जेठ 16 देखि 23 गतेसम्म सम्पन्न विश्व शान्ति मानव एकता थक्याङ ताङसेपमा सेवा दोस्रो माङ्गेङगङ भविष्यवाणी महान समारोह कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पन्न पश्चात यहाँनिर थुप्रिएका फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि किराँत साम्यो नालीफुवा मुजुतलुङ पान्जुम्बो नालीफुवाहरूद्वारा यतिखेर सरसफाइ भइरहेको छ। किराँत धर्मगुरुज्यूबाट यसै प्राङ्गणमा दोस्रो माङ्गेङघङ प्रदान गर्नुभएको थियो। विक्रम सम्वत 2049 साल माघ 3 गते र 4 गते माङसिबुङ गाउँपालिका वडा नम्बर 5 अवस्थित रहेको श्री सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा उहाँले 49 साल माघ 3 गते पहिलो भविष्यवाणी गर्नुभएको थियो भने दोस्रो भविष्यवाणी चाहिँ जेठ 23 गते यसै स्थानमा प्रदान गर्नुभएको थियो। यो स्थान यतिखेर सरसफाइको लागि नालीफुवा लगायत सेवा साबाहरूले सरसफाइ गरिरहनु भएको छ। हजारौँ लाखौँ भक्तजनहरूको उपस्थिति थियो र यसरी फोहोर मैला व्यवस्थापन भइरहेको छ। केन्द्रीय अध्यक्ष कीर्तिमान खालिङ राई र उपाध्यक्ष शङ्कर केरुङ रोटी लगायत विभिन्न थुम थुमबाट र पाङ्बेबाट उपस्थित नालीफुवा युवा युवतीहरूको उपस्थिति रहेको थियो। सरसफाइ जारी रहेको छ र सेवा सेवाहरू पनि आउने क्रम रहेको छ। अनि यो पानी अनि गर्मी कस्तो छ त अनि? अब यसलाई व्यवस्थापन गर्ने
पानी उयो नचोरेको गरेको छ त नयाँ नयाँ।
त्यो राख
सिल तोडिसकेको छ।
होइन,
यो टोइलेट तिन बोतल।
काम दिन्छ। ठिक छ। अध्यक्ष हुन सजिलो छैन नि।
हजुर, अब यस्तै छ, के गर्नु। दोस्रो ऐतिहासिक भविष्य महान भविष्यवाणी सम्पन्न भइसके पश्चातको यो हाम्रो सरसफाइ कार्यक्रममा छौँ यति बेला किराँत सम्मेलनले उहाँको सम्पूर्ण परिवारहरू। यो चाहिँ अत्यधिक मात्रामा फोहोर मैला बनेको छ, यसलाई हामी व्यवस्थापनमा लागिरहेका छौँ।
अनि 5-6 हजार, 5-6 हजार उकालो अनि
यति भएपछि यहाँ मेरो लन्ठा साफ हुन्छ क्या। को पर पनि छ हौ, पर भाइहरूलाई माग्नु।
कार्यक्रम सम्पन्न भइसकेको छ। बिहानको यतिखेरको पारिलो घाम हो यो, एकदमै मौसम खुलेको छ। हिजो किराँत धर्मगुरु मैगुम अङ्सीमाङ लिङ्देन आत्मदशैं तथा मैगुम अङ्सीमाङ साबा पवित्र हाङमा लिङ्देन जीवहरूको देव सवार यसै मार्ग भएर बाटो भएर सवार हुनुभएको थियो। गुरु गुरुआमाज्यूहरूको सवारको लागि बनाइएको यो हो। यसरी सजावट गरिएको छ। यो चाहिँ यस्तो रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यो बाटो भएर चाहिँ गुरु गुरुआमाज्यूहरूको सवार भएको थियो। निकै आकर्षक तरिकाले इधुङ बनाएर यहाँनिर सजावट गरिएको छ। बिसौँ हजारौँ किराँत भक्तजनहरूको उपस्थिति रहेको थियो यस कार्यक्रममा। यो कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पन्न पश्चात यो दृश्य यस्तो रहेको छ। एकदम पुनः म तपाईहरुलाई यो मार्ग, यो सिँढी भएर चाहिँ गुरु गुरुआमाज्यूहरूको सवार भएको थियो। हिजो फर्किनु भयो भएर ल यस्तो छ है। यो चाहिँ यता हेर्नु सर, तपाईँको बहुत गुनासो थियो, म तपाईँलाई भिडियोमै निकालिरहेको छु।
ल हुन्छ, अन्तिम हो, अन्तिम गुनासो आज निस्किने भयो। ल ल ल, ठिक छ।
त्यो त्यस्तै भइजाँदछ, त्यो सम्भवै कति नआउँदछ, सबैले पोख्छन् होइन।
हजुर होइन, नयाँ लाग्यो नि त मलाई त्यो एउटा चाहिँ एकै पिस चाहिँ दामी लागेको थियो।
होइन ल,
न काम गर्ने होइन न सघाउनेको चाहिँ दामी आइरहेको थियो नि त।
सबै सिङ्गरहरू मात्रै छ यार।
जस हाम्रो नालीफुवा भाइहरूको स्वर चाहिँ खतरा छ है।
ट्यालेन्टहरू बेसी भयो क्या नानीहरूमा। नेपाल आइडल छिराउनु पर्छ जस्तो छ केटाहरूलाई।
कान्छ कस्तो राम्रो देखिन्छ आज मौसम खेलेर चाहिँ। यतिखेर चाहिँ फोटो खिच्छ है केटा। यो होइन मौसम चाहिँ खुलेको। माङहिमतर्फ जाँदैछु। त्यतिखेर चाहिँ मुचुतलुङ माङहिममा सेवा भइरहेको छ।
समिताको बिरामी भन्दै थियो त, के भयो? नाम के हो? समिता नै हो।
अरू
टिप्पण नाम त्यही हो।
ए ग्रह उसको टिका। ए अहिले फोन गर्छु ल। ओ गुरु नाम टिपाउन त्यहाँ